सबैलाई नमस्ते गरिदिनु ल, दुईटा हात जोडेर नमस्ते गरिदिनु।
झऱ्यो। झऱ्यो।
नमस्ते। मेरो परिवर्तन यही हो, अब अनाथ आश्रममा जाने होइन, वृद्धाश्रममा जाने, अनि खाना खुवाउने दिनदुखीहरूलाई, गरिबहरूलाई, यही नै छ मेरो चाहिँ। खासै म त्यति ठुलो सेलिब्रेसन चाहिँ गर्दैन। पहिलोपल्ट के इन्डियामा काटेको थिएँ मैले, इन्डिया आर्मी हुन जाने बेलामा बनारसमा काट्नु भएको थियो। मेरो पुष्पा दिदी भन्नुहुन्थ्यो, मेरो फुपूको छोरी, उहाँले। श्रीमती त उपहार होइन नि, श्रीमती त जिन्दगीको रूपमा लिन्छु मैले। र म प्रायः जसो सधैँभरि आफ्नो बर्थडे, जन्मदिन अनाथ आश्रममा, वृद्धाश्रममा र दुखी गरिबहरूलाई खाना खुवाएर चाहिँ मैले चाहिँ गर्ने गर्छु। र यो पालि चाहिँ यो महाकालमा चाहिँ आएको छु म। योभन्दा अगाडि मेरो श्रीमतीको बर्थडे पनि हामीले यहीँ मनाएको थियौँ। र आज चाहिँ छोराको र मेरो बर्थडेमा आज यो महाकाल यो जुन यहाँको संस्था छ, यहाँको संस्थाले एकदम राम्रो काम गरेको हुनाले मेरो तर्फ व्यक्तिगत तर्फबाट चाहिँ यो 1 लाख रुपियाँ मैले चाहिँ यहाँहरूलाई सबैजनालाई टन्न खाना खानु होला होइन। अब के समस्या पऱ्यो भने अझै पनि महाकाल युनिटले मलाई चाहिँ राख्नु होला, छँदैछ। यो सबै दर्शक श्रोताको then हो, सबै अडियन्सहरूको माया हो, तपाईँहरूको माया छ, तपाईँहरूले मलाई दिनुभएको छ, म दुःखी गरिबहरूलाई दिन्छु। यो मेरो बाचा हो। Thank you so much.
धन्यवाद दुर्गा थापाज्यूलाई। उहाँले चाहिँ हामीहरूलाई रु 1 लाख रुपियाँ सहयोग गरेर चाहिँ दिनदुखी गरिब अकर्ता नागरिकहरूलाई आज पशुपतिनाथमा मात्रै नभएर आज चाहिँ हामीले देशका चाहिँ 38 भन्दा बढी जिल्लाहरूमा चाहिँ निःशुल्क भण्डाराहरू चलाएका छौँ, गौमाताहरूको संरक्षण गरेका छौँ, कृषि क्रान्ति अभियान, घर दैलो कार्यक्रम, जो घरमा चाहिँ छोराछोरी कमाउनको लागि चाहिँ सहरसम्म आएका हुन्छन्, कोही लाउ औषध खाएर चाहिँ जेल जाने, कोही चाहिँ विभिन्न चाहिँ एक्सिडेन्टमा परेर मरेका हुन्छन्, त्यस्ता पनि बाबुआमाले खानुपर्छ भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 77वटा जिल्लामा चाहिँ लिएर गएर हरेक टोल टोल बस्ती बस्तीमा चाहिँ निःशुल्क एउटा भण्डारा र एउटा मानवता अभियानलाई चाहिँ घर घर घरमा पुर्याउने हामीले एउटा कल्पना बोकेर हिँडिराख्दाखेरि दुर्गा प्रसाई, दुर्गा थापाज्यूको चाहिँ यो सहयोग एकदम अमूल्य र हामीले जय महाकाल युवा समूहले चाहिँ यो कहिले पनि एउटा भुल्न नसक्ने चाहिँ उहाँले चाहिँ हामीलाई साथ सपोर्ट सहयोग गरिरहनु भएको छ। आज मात्रै नभएर चाहिँ योभन्दा केही समय अगाडि उहाँको मिसेसको जन्मदिन पर्दा पनि उहाँले चाहिँ आएर यसै गरी मान्छेसँग चाहिँ आत्मसात गरेर चाहिँ उहाँले मनाउनु भएको थियो र सधैँभरि उहाँलाई चाहिँ दिन पुगोस्, दिएर खान पुगोस् भनेर हामी पनि जय महाकाल युवा समूह परिवार पनि उहाँलाई चाहिँ कामना गर्दछौँ। र आज हामीसँग रु 20,100 सहयोग गर्नुहुने बुवा आमाहरूसँग पनि हामी केही भनाइहरू सुन्न चाहन्छौँ। उहाँहरूको पनि मुख र बिन्दुबाट उहाँहरूको पनि त्यस भुइँ मान्छेप्रतिको चाहिँ उहाँहरूको चाहिँ भाव के कस्तो छ र समाजमा चाहिँ कसरी मान्छेलाई चाहिँ मानवतामा चाहिँ जागरण गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले उहाँहरूको मुखबाट पनि सुन्न चाहन्छौँ। पनि यसो फोकस गरेर
नमस्ते, म गरुडा मिनबहादुर गरुडा पुन, अरू हरिमाया गरुडा पुन, चितवन खरेनी नगरपालिका 8बाट यहाँ आइपुगेका छौँ र देशभरि भोकालाई भोजन प्यासीलाई पानी भन्ने महान पवित्र नारा लिएर समाजसेवामा उभिनुहुने यहाँ जय बाबा बाबा काल युवा समूह भनौँ या संस्था भनौँ र।
सबैलाई नमस्ते गरिदिनु ल, दुईटा हात जोडेर नमस्ते गरिदिनु।
झऱ्यो। झऱ्यो।
नमस्ते। हस् ल,
विशेष गरी
thank you.
र आज हामीले यो पशुपतिमा त्यस बर्थडे एउटा एक आफ्नो हिसाबले सेलिब्रेट गर्ने हुन्छ होइन। यो एउटा संजोग पनि रहेछ है बाबु छोराकै आज बर्थडे होइन। विशेष गरी चाहिँ कति वर्ष पुग्यो सोध्न मिल्छ?
सोध्न मिल्छ तर भन्न मिल्दैन।
छोराको मिल्छ भन्नु।
छोराको चाहिँ 4 इयर्स भयो अहिले, 4।
2 इयर्स भयो। ओके, सो आज बाबु कति वर्ष भएको अरे?
कति इयर्स भयो अरे छोरो? 4 इयर्स भन्यो, 4 इयर्स न? ओके।
सो के छ त बर्थडेको बेलामा चाहिँ प्रायः चाहिँ एउटा हुन्छ नि केही न केही चाहिँ परिवर्तन लिएर आउँछु भन्ने खालको सोच पनि आउँछ कि धेरैजनामा चाहिँ, तपाईँको चाहिँ त्यो छ कि छैन?
मेरो परिवर्तन यही हो, अब अनाथ आश्रममा जाने होइन, वृद्धाश्रममा जाने, अनि खाना खुवाउने दिनदुखीहरूलाई, गरिबहरूलाई, यही नै छ मेरो चाहिँ। खासै म त्यति ठुलो सेलिब्रेसन चाहिँ गर्दैन, अब बाहिरतिर गएर क्लब स्लब चाहिँ जाँदैन होइन, यही नै हो मेरो बर्थडे।
सो के छ त जन्मदिन भनेपछि केही हुन्छ नि त्यो स्मरणमा आउने पहिलो चिज चाहिँ के हो?
झऱ्यो।
सरी,
जन्मदिन भनेको तपाईँको मस्तिष्कमा के कुरा चाहिँ याद आउँछ?
ऊ उता हुनुहुन्छ। मलाई चाहिँ 1 वर्ष पुरानो भयो, अब बुढो भयो अनि याद आउँछ।
होइन, कुनै पहिलाका
पहिलाको कुराहरू अब म प्रायः जसो यस्तै यस्तै नै हो होइन, मैले मनाउने। अब प्रायः जसो अब मैले लगभग कति अहिलेसम्म 8-9 वर्ष भइसक्यो यसरी मनाउनु लागेको, यसै गरी नै मनाएर आउँछु खासै।
पटक केक कहिले काट्नु भएको याद छ?
पहिलोपल्ट केक इन्डियामा काटेको थिएँ मैले, इन्डिया आर्मी हुन जाने बेलामा बनारसमा काट्नु भएको थियो।
इन्डियामा काट्नु।
मेरो पुष्पा दिदी भन्नुहुन्थ्यो, मेरो फुपूको छोरी, उहाँले।
कति उमेर थियो त्यो बेला?
त्यतिखेर म 18 वर्ष थियो होला
18 वर्षको उमेरमा चाहिँ तपाईँले पहिलो केक काट्नु।
काटेको। अब त्यतिखेर अब गाउँघर त अब त्यो सानोमा अब म खासै सिक्किममा जन्मिया हो, त्यतिखेर सानोमा चाहिँ अब मैले थाहा पाइनँ बुवाले। त्यसपछि म नेपाल सिफ्ट भएँ। त्यसपछि नेपालमा त त्यति गाउँघरमा त खासै त्यो अहिले चाहिँ चलन छ, पहिला थिएन नि त्यो। अनि त्यसपछि चाहिँ म इन्डिया आर्मीको लागि चाहिँ बनारस गएको थिएँ त्यो बेलामा।
जन्मदिनमा पाएको एकदमै अमूल्य उपहार के छ तपाईँको?
मैले त्यस्तो उपहार त मैले पाएको उपहार भनेको मेरो छोरा हो। यही हो मेरो लागि, मेरो श्रीमतीले दिएको सबैभन्दा ठुलो गिफ्ट भनेको यही हो। Thank you. हजुर,
उपहारको रूपमा लिनुहुन्छ कि लिनुहुन्न?
श्रीमती त उपहार होइन नि, श्रीमती त जिन्दगीको रूपमा लिन्छु मैले
श्रीमती जिन्दगी छोरा उपहार।
उपहार।
कसरी मिल्यो कि ठ्याक्कै एकै दिन जन्मिनु? त्यही प्लानिङ थियो कि अघि?
होइन, त्यस्तो थिएन खै, अब यो संजोग एउटा होइन, टाइमिङ अब त्यस्तै मिल्न गयो।
ओके, आज अब यो जय महाकाल युवा समूहको यो भोकालाई भोजन प्यासीलाई पानी अभियानमा आएर जोडिनु भएको छ।
पानी
यहाँ भर्खरै मात्रै पनि 1 लाख नगद सहयोग, खाना खुवाउनु भएको छ। बाहिर लगभग सबैजसो दुखीहरू जो बाटोमा बस्नुहुन्छ माग्नु, उहाँहरूलाई पनि सहयोग गर्नुभएको थियो होइन। यो मन, यो दुर्गेश थापाको पनि यस्तो मन रहेछ भन्ने पनि देखियो, किनभने बाहिर चाहिँ तपाईँ अलिक रक स्टाइलको अलिक घमण्डी घमण्डी देखिन्छ खासमा, यो भिडियोहरू हेर्दाखेरि चाहिँ खालको गीतहरू हुन्छ तपाईँको। यो मन पहिल्यैदेखि थियो कस्तो रहेछ?
म पहिल्यैदेखि हो, सायद म फर्स्ट होला यो यसरी बर्थडे मनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो जुनु पुन दिदी हुनुहुन्छ, उहाँको पनि एउटा, उहाँले चाहिँ बच्चाहरू ल्याएर चाहिँ राख्नु भएको छ, बच्चाहरू छ उहाँको चाहिँ पढ्नुहुन्छ होइन। त्यतिखेर मैले धेरै पहिला लगभग 8 वर्ष अगाडि नै हो मैले यो काम गरेको। त्यसपछि धेरै सेलिब्रेटीहरूले यो गर्नुहुन्छ, यो गर्न नै पर्छ जस्तो लाग्छ मलाई। हामी जस्तोले गऱ्यो भने अरू सर्वसाधारणदेखि लिएर अरू बिजनेसम्यानहरूले पनि यो गरिदियो भने दिनदुखीहरूलाई अलिकति भए पनि राहत हुन्छ, अलिकति भए पनि। अब हाम्रो यत्रो हेर्नु न संस्थाहरूमा यत्रोजना खटिराख्नु भएको छ, उहाँहरू पनि होइन, उहाँहरूलाई पनि केही होस् भन्ने कुराले चाहिँ मैले यहीँ गरिरहेको छु। बहिनी छ, बहिनीले चाहिँ यहाँ अब रात दिन नभइकन यहाँ मानव सेवा गरिरहेको हुन्छ, त्यसको लागि पनि अब बहिनीको पनि धेरै ठुलो हात छ।
ओके, यो सहयोगको विषयमा जस्तो केही समय अगाडि मात्रै पनि तपाईँको श्रीमती म्यामको पनि जन्मदिनमा यहीँ आउनुभएको थियो होइन?
हजुर।
अब छोराको आफ्नो बहिनी हो। माया चाहिँ आजको सहयोगको विषय थोरै भनिदिनु न, जस्तो के के सहयोग गर्नुभयो, के गर्दै हुनुहुन्छ डिटेलमा तपाईँबाट, किनकि तपाईँ ह्युमन राइट्स नेपालको एउटा अध्यक्ष पनि हो, यहाँको अभियान हुनुहुन्छ, के सहयोग गर्नुभयो उहाँले?
सम्पूर्णलाई सेवा नमस्ते, नमस्कार। म माया थामी। आज सर्वप्रथम चाहिँ दाइलाई एकदमै जन्मदिनको शुभ अवसरमा आज जुन पशुपतिलाई चुज गरिरहनु भएको छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। किनकि त म बिहान फर्स्ट आवरमा उठेर नै भनिसकेँ। जहिले पनि बाहिर जे देखिन्छ वास्तवमा मान्छे त्यो हुँदैन, देखिने चिज एउटा र भित्र मन जुन हुन्छ हृदय सफा, हृदय स्वच्छ भावना भएको व्यक्ति हो। जुन आज भाउजूको जन्मदिनमा र आज उहाँको आफ्नै जन्मदिनमा र बाबुको जन्मदिनमा आज उहाँले पशुपति जस्तो क्षेत्रमा जुन हाम्रो त निरन्तर सेवा, जुन कोरोना भाइरसबाट निरन्तर सेवा भइरहेको छ, अनि सो यही अवसरमा नै दाइले यति धेरै हाम्रो पशुपतिमा आएर दिनदुखी असहाय अशक्तहरूको सेवा गर्नु भनेको संसारको सबैभन्दा ठुलो धर्म भनेको साँच्चीकै केही पनि छैन। मानव सेवा गर्नु भनेको नै एकदम ठुलो धर्म हो। दाइले एकदम राम्रो गर्नुभएको छ पछाडिको समयमा, सायद यसैको प्रतिफल पनि हो, किनकि अझै राम्रो गर्दै जानुहोस्। आज पशुपतिमा जुन हामीले भोकालाई भोजन प्यासीलाई पानीमा अभियान चाहिँ पशुपति वरिपरि जति पनि जो चाहिँ भोको छ नाङ्गो छ उहाँहरूको लागि चाहिँ निःशुल्क खाना वितरण हाम्रो बिहान बेलुका भइरहेको हुन्छ। त्यही अवसरमा चाहिँ आज दाइले पहिलोचोटि मिडिया मार्फत र क्यामेरामा पहिलोचोटि होला सायद यसरी एनाउन्स गर्नुभएको रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हृदयदेखि नै र मेरो चाहिँ महाकाल युवा समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब दुर्गेश थापाले हरेक काम गर्यो भने अहिले चाहिँ दुश्मनलाई देखाउनुको लागि गरे भन्नुहुन्छ, किनकि दुश्मन हेरेको हेरै गीत हिट छ अहिले होइन, करोड पुग्न थाल्यो।
के दुश्मन हेरिरहेको छन् अहिले?
यस्तो हो, मैले पहिला पहिला चाहिँ यसरी मिडियामा भन्थेन, तपाईँहरूलाई पनि थाहा छ होइन। अब पछिल्लो समयमा चाहिँ अब मिडिया पनि एक किसिमले साथी हो होइन। अब मिडिया छ, हामी सेलिब्रेटीहरू छौँ होइन। तपाईँहरूले गीत प्रसारण गरिदिनुहुन्छ, मेरो म्युजिक भिडियोहरू ठाउँ ठाउँमा पुर्याइदिनुहुन्छ, ठाउँ ठाउँको चाहिँ मोबाइल स्क्रिनहरूमा पुग्छ। त्यो भएको हुनाले पनि दुर्गेश थापा छ नि त होइन। त्यो भएको हुनाले आज मैले तपाईँहरूसँग यो भन्न चाहन्छु, विशेष विशेष धन्यवाद चाहिँ सम्पूर्ण मिडिया टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यो ठाउँमा यो अवस्थामा छु, सबै मिडियाको कारणले छु।
यो करोड क्लबमा चाहिँ के छ, केही भन्नु छ?
अब करोड क्लबमा पुगिसकेपछि फेरि सायद फेरि यहीँ आउन सकिन्छ, यहीँ आएर नचाउन सकिन्छ हामी भन्ने मेरो चाहना।
यहाँ करोडको केक काट्नु
सो आज विशेष गरी जन्मदिनको बेलामा जन्मदिने आमा बुवाले चाहिँ सम्झिनु भयो कि भएन?
मम्मीले बिहानै फोन गर्नुभयो, बुवाहरूसँग पनि कुरा भइसक्यो। आफन्तहरू धेरै इष्टमित्र साथीहरूले पनि म्यासेजदेखि लिएर फेसबुकको वालहरूमा फोटो राखेर चाहिँ मलाई जन्मदिन विस गर्नुभएको छ। उहाँहरूको सबैजनाको म्यासेज हेर्न पाइरहेको छैन, धेरैजना हुनुहुन्छ। त्यो भएको हुनाले यो यही क्यामेरादेखि नै सबैजनालाई thank you र धन्यवाद भन्न चाहन्छु।
आमाको शुभकामनाका शब्दहरू के के एकचोटि सुनौँ न।
आमाको शुभकामना, प्रगति भइरहेछ, अझै यस्तै प्रगति होस् छोराको, मेरो छोरा भनेर भन्नुभयो।
यो कानमा डी लेखेको यो के भन्छ यसलाई?
हजुर,
दुर्गेश नै लेखेको होला। कसैले गिफ्ट दियो कि आफै भन्नु?
मेरो डिजाइन हो यो। अलिकति अब हुन्छ नि, अब डीबाट जे पनि हुन्छ, मैले अहिले लाउँछु, भोलि मेरो छोराले दक्षित डीबाटै लाउँछ नि त, दुश्मन हुन्छ, जे भन्यो जे जे कुरा हुन्छ।
डीबाट दुश्मन पनि हुन्छ।
Thank you.
So first wisher चाहिँ को हुनुहुन्छ आज तपाईँलाई? फर्स्ट विस कसले गर्नुभयो?
फर्स्ट विस चाहिँ मिसेस नै हुनुहुन्थ्यो, ठ्याक्कै 12 बजे गर्नुभयो।
गर्नुभयो राति 12 बजी नै केक काट्नुभयो?
राति 12 बजे चाहिँ काटेन। हिजो म मेलाम्ची प्रोग्राममा थिएँ, राति आउँदाखेरि 1 बजेको थियो, त्यो भएको हुनाले अलिक लेट नाइट भयो।
उहाँले अहिलेसम्म दिनुभएको गिफ्ट मध्ये चाहिँ फेभरेट गिफ्ट अब छोरा त भनिहाल्नु भयो, तर सामानको कुरा गर्नुपर्दा चाहिँ
त्यस्तो चाहिँ अहिलेसम्म अब दिइरहेको हुन्छ उसले धेरै, अब बर्थडेमा नभएर मात्रै होइन, अरू भएपछि पनि भइरहेको हुन्छ त्यो कुराहरू। मैले लाउने ड्रेसअपहरूदेखि लिएर सबै कुराहरू उसले चुज गरिरहेको हुन्छ, त्यही नै हो।
प्रायः।
हुन्छ।
सो अस्ति नै त घरबाट पनि तपाईँलाई उपहार आएको थियो है, सुन्तलाहरू त्यो के देखिरहेको थियो मम्मीले जन्मदिनको लागि पठाउनु भयो,
मम्मीले पठाउनु भएको थियो। हो, मम्मीले पठाउनु भएको थियो। मलाई फेरि गाउँघरको अर्ग्यानिक एकदम मिठो लाग्छ, मकै खट्टेहरू होइन, त्यसपछि गाउँको सुन्तलाहरू अनि दालहरू मम्मीले पठाउनु भएको थियो। त्यो
मम्मीले छिटै घर आइज भन्नुभएको छैन?
मम्मी अब घरमा यतै बोलाएको हो मम्मीलाई। अब मम्मीहरू त अब सबै कुरा मिलाउनु पऱ्यो नि त। म त पहिल्यैदेखि आउनुहोस् यतै, अब बुढा बुढी भइसक्नु भयो, किन दुःख गर्नुहुन्छ, यहीँ आउनुहोस् भनेर भनेको। अब बुढा बाआमाहरू अब उही गाउँ हुर्किसकेपछि साइलो माइलो हरेक कुराहरू तलतिर माथितिर हरेक कुरा चल्छ नि त, त्यो भएको हुनाले छोड्न सक्नु भएन। अब चाहिँ यो वर्ष चाहिँ आउनुहुन्छ कि जस्तो लाग्छ। हजुर।
कहाँ गएको
मम्मी खाइ भन होइन भयो
अहिले पछि थपौँला, पछि थप्न आउँछौँ, त्यति खाऊ है। अहिले फाल्छन् फेरि।
तिमी थोरै खाऊ, अहिले थप्ने है।
थपिदिउँला अहिले है।
दाइको यो फ्यानहरू पनि हुन्छ।
हो, नाच्नुपर्छ मेरो गीतमा अहिले भात खाएर।
नाच्ने होइन?
जसले नाच्छ त्यसले अझ धेरै पाउँछ।
धेरै पाउँछ।
नाच्न सिक्यो भने भोलि तिमीलाई मोडल बनाइदिन्छु नि त म मेरो गीतमा।
बस्नु बस्नु।
दाइ यता पछाडि पछाडि।